नमस्ते, म Subhash Paudel, certified NLP trainer and corporate coach.
प्रविधिको विकास सँगसँगै आज प्रत्येक घर घरमा समस्याहरू पनि बढिरहेका छन्। विशेष गरी आफ्ना छोराछोरीहरूले पढाइमा मन नलगाउने, खानामा रुचि नदेखाउने, भनेको कुरा नमान्ने, तर उनीहरूको आफ्नो कुरा जसरी भए पनि गराइ छाड्ने र यदि त्यसो भएन भने रोइ कराई गर्ने आम समस्या बनेको छ। त्यसो त बुबा आमा दुवै आफ्नो करियर बनाउनका लागि मेहनत गरिरहेका बेलामा यस्ता समस्याको समाधानको निम्ति मोबाइल र टेलिभिजनको प्रयोग एकदमै भएको पाइन्छ। खान मन गरेन मोबाइलमा भिडियो, होमवर्क गरेन टेलिभिजनमा कार्टुन, यस्तै यस्तै कार्यले ती कलिला छोराछोरीहरू मोबाइल, टिभी र इन्टरनेटको गलत बानीको शिकार बनिरहेका छन्। आजका बच्चाहरू छिटो रिसाउने, चिच्याउने, रुने, कराउने गर्दछन्। साथसाथै उनीहरूको आँखामा र मस्तिष्कमा समेत समस्या देखिन थालेका समाचारहरू दिनौँ हामीले सुनिरहेका छौँ। यदि बेलैमा उनीहरूलाई सही मार्गनिर्देशन नगरेमा भोलिको दिनमा समस्या अझै बढ्ने निश्चित प्राय छ। के के हुन्छ मोबाइलले गर्दा बच्चाहरूलाई? यदि तपाईँका छोराछोरीहरूले दैनिक 2 घन्टा या सोभन्दा बढी समय मोबाइलमा बिताउँछन् भने, यदि तपाईँले उनीहरूसँग मोबाइल खोज्दा रुने, कराउने, चिच्याउने गर्दछन् भने तपाईँले विशेष ध्यान दिनु आवश्यक छ। मोबाइलले शारीरिक मात्र होइन, मानसिक समस्या समेत निम्त्याउन सक्छ र बिस्तारै बच्चाहरू टोलाउने, एकोरिने, एकान्तमा बस्न खोज्ने, अरूसँग बोल्न नचाहने, कोही बोलेमा झर्को मान्ने लगायतका समस्याहरूका साथसाथै ठुलै मानसिक समस्याहरू पनि निम्त्याउन सक्छ। त्यसैले बेलैमा सजग बनौँ र यसबाट छोराछोरीलाई जोगाउँ।